पर्छ। तपाईहरू सिक्किमको, भारतको जिम्मेवारी नागरिक हुनुहुन्छ। तपाईहरू पेशाको रूपमा कोही गाडीको मालिक हुनुहुन्छ अनि कोही तपाईहरू चालकको पेशामा हुनुहुन्छ। यो तपाईको पेशा हो, त्यो तपाईको प्रोफेसन हो त्यो। तर तपाईहरू सबभन्दा पहिला सिक्किमको अथवा हाम्रो देश भारतको नागरिक हुनुहुन्छ र प्रजातान्त्रिक पद्धति अनुसार नागरिक भनेको चाहिँ मालिक हो, देशको मालिक हो, राज्यको मालिक हो। अनि तपाईहरू देशको जिम्मेवारी व्यक्तिहरू हुनुहुन्छ र तपाईहरू देशको मालिक, राज्यको मालिक भएकोले तपाईहरूको खालि अधिकार मात्रै सिक्किममा नरहेर तपाईहरूको जिम्मेवारी पनि छ। त्यसकारणले तपाईहरूले आफ्नो अधिकारको साथसाथमा तपाईहरूको जिम्मेवारी के हो, त्यो सबैभन्दा ठुलो चिन्ताको विषय छ। आज तपाईहरूलाई थाहा छ, हामीले 18 सालदेखि सरकार सञ्चालन गर्दैछौँ। 18 वर्षमा सबैभन्दा ठुलो कमी मैले महसुस गरेको चाहिँ सिक्किमे जनता चाहिँ खालि अधिकारप्रति मात्रै सचेत छन्, कन्सियस छन्, तर जिम्मेवारीप्रति भने हाम्रो जनता उदासीन छन् अथवा जिम्मेवारीप्रति, रेस्पोन्सिबिलिटीप्रति चाहिँ उहाँहरू चाहिँ गैर जिम्मेवारी छन् र यो सबैभन्दा ठुलो समस्या चाहिँ यो छ। त्यस कारणले आज मलाई बडा ठुलो इज्जत सम्मान तपाईलाई दिँदै म ठुलो आशा र भरोसा सम्पूर्ण सिक्किमका गाडीका मालिकहरू, सबै चालकहरूप्रति म विश्वास पुनः व्यक्त गर्न चाहन्छु कि तपाईहरूले हाम्रो सिक्किम कस्तो हुनुपर्ने, हाम्रो भविष्य कस्तो हुनुपर्ने हो, त्यसको जिम्मेवारी तपाईहरूले लिनुहोला। किनभने ड्राइभरको जो पेसा तपाईहरू गर्नुहुन्छ, यो पेसा साधारण पेसा होइन, यो बडा उच्च कोटिको पेसा हो। तपाईहरू साधारण जनताभन्दा माथि हुनुहुन्छ। तपाईहरू गाडी चलाउनुहुन्छ, गाडीको मालिक हुनुहुन्छ। जसरी हवाईजहाज उडाउने पाइलटलाई अफिसरको रूपमा क्याप्टन भनेर उहाँलाई सम्बोधन गरिन्छ, क्याप्टन भनिन्छ भने त्यसरी तपाईहरू पनि हाइली स्किल्ड, तपाईहरू पनि उच्च कोटिको तकनिकले युक्त भएको, तपाईहरू पनि त्यस्तै हवाईजहाज उडाउने क्याप्टन जस्तै तपाईहरू गाडी चलाउने, गाडी कुदाउने, तपाईहरूको पनि जनताको नजरमा, हाम्रो नजरमा तपाईहरू पनि माथि हुनुहुन्छ। तपाईलाई हामी सम्मानपूर्वक हेर्छौँ। तपाईहरूले मुख्यमन्त्रीको गाडी चलाउनुहुन्छ, प्रधानमन्त्रीको गाडी चलाउनुहुन्छ, जम्मै धनी गरिब सबको गाडी चलाउनुहुन्छ र ड्राइभर र जो पनि हाम्रो भारतमा आउँछन्, इन्डियामा आउँछन्, हाम्रो सिक्किममा कोही पनि मान्छे आउँछन्, सबभन्दा पहिला त्यो आगन्तुकलाई तपाईले भेट्नुहुन्छ। जति पनि नयाँ मान्छे बाहिरदेखि आउँछ, टुरिस्ट होस् कि हाम्रो भिजिटर्स होस् कि हाम्रो गेस्ट होस्, सबभन्दा पहिला चाहिँ त्यो गेस्टलाई तपाईले भेट्नुहुन्छ, तपाईलाई भेट्छन्, तपाईलाई सोध्छन् सबै। यति बेला तपाईको काम हो कि बाहिरको टुरिस्टलाई तपाईँ चिन्नुहुन्छ, अनुहारबाट चिनिन्छ, बोलीबाट चिनिन्छ, वेशभूषाबाट चिनिन्छ, इन्डियाको कि इन्डिया बाहिरको। त्यस्तो मान्छेहरूसँग तपाईहरूले बोल्दाखेरि, व्यवहार गर्दाखेरि हाम्रो सिक्किमको एउटा नयाँ इम्प्रेसन दिनुपर्छ। तपाईँले सबभन्दा पहिला बाहिरको मान्छेलाई भेट्नुहुन्छ, टुरिस्टहरूलाई। तपाईहरूलाई भेट्दाखेरि नै त्यो टुरिस्टहरूको चाहिँ इम्प्रेसन चाहिँ सिक्किमको राम्रो बनिनुपर्छ। भनाइ छ, first impression is last impression. त्यस कारणले जब तपाईँले टुरिस्टहरू भेट्नु बित्तिकै बाहिरबाट आउने मान्छे भेट्नु बित्तिकै तपाईँले चाहिँ राम्रो व्यवहार गर्नुपर्छ। अब हामीले कसरी गर्ने, तपाईँहरू आफै जम्मै एसोसिएसनहरू सल्लाह गर्नु होला। तिनीहरूलाई बाहिरको टुरिस्ट भेट्दाखेरि भन्नुपर्ने हो कि तपाईँहरूलाई सिक्किममा स्वागत छ भन्नुपर्ने हो कि मोस्ट welcome to Sikkim भन्नुपर्ने हो कि होइन? अब के भन्ने, अब त्यस्तो केही न केही एउटा हाम्रो सिक्किमको पहिचान बनाउने क्या। तपाईँलाई सिक्किममा स्वागत छ, आपको बहुत बहुत स्वागत है, होइन, या त मोस्ट welcome to Sikkim, केही न केही ड्राइभरले भन्नु, रम्फूमा भन्ने तपाईँको, सिलगढीमा भन्ने सिक्किममा आउनु लागेपछि, या बागडोगरा एयरपोर्टमा भन्ने। पेसेन्जरहरूले तपाईँले जब के कुरा सोध्छ भनेदेखि तपाईँहरूकोमा अलिकति नलेज हुनुपर्छ। हुन त क्यापेसिटी बिल्डिङ कुरा आइरहेको छ, अलिकति नलेज हो, कमसेकम एउटा नलेज। सिक्किममा बाहिरबाट आएर काम गर्ने ड्राइभर दाजुभाइ कति छन् है, यहीँ जन्मेका पनि छन् होइन, हामी सबै छौँ। तर यहाँ सिक्किमभित्र हामी जब यहाँ काम गरेपछि सिक्किमको बारेमा अलिकति नलेज हुनु जरुरी छ। पेसेन्जरले केही न केही सोध्छ नि, अनि त्यो अलिकति तपाईँको जेनरल नलेज चाहिँ जरुरी छ। र त्यो म यहाँ ट्रान्सपोर्ट मिनिस्टर यहाँ हुनुहुन्छ, उहाँलाई यहाँदेखि आदेश गर्छु कि यो खालको एउटा जेनरल नलेज जुन चाहिँ एउटा प्राइमेरी नलेज चाहिँ भएको एउटा सानो बुकलेट बनाएर चाहिँ जम्मै ड्राइभरलाई बाँड्नु भन्छु मैले भनिहालेँ सबैलाई। त्यो नेपाली र अङ्ग्रेजी भाषामा लेखेर दुईटा भाषामा एउटा जेनरल नलेज। अब सिक्किममा के के सोध्छ होइन, सोध्छ नि के के जेनरल नलेज चाहियो नि, सानो सानो कुराहरू। यहाँ सिक्किममा यस्तो सोध्छ तपाईँको सिक्किममा के के जातको मान्छे छ भन्छ, त्यो सोध्छ एउटा। अर्को सोध्छ तपाईँको सिक्किमको क्षेत्रफल कति छ, त्यहाँदेखि जनसङ्ख्या कति छ, हो, टुरिस्ट स्पोटहरू कहाँ कहाँ छ, त्यहाँदेखि सोध्छ फेरि तपाईँको सिक्किमको रुम्तेक गुम्बा कहिले बनाएको हो, त्यहाँदेखि कतिवटा गुम्बा छ, कति मन्दिर छ, कति चर्च छ, नथुला बोर्डरमा अब मान्छे धेरै जान्छ, नथुला बोर्डर यो के अरे नथुलाको चानोइल टेट रुट कहिलेदेखि खुल्यो, पहिला पनि थियो भन्थ्यो, कहिलेसम्म थियो र कहिले बन्द भएर फेरि कहिले खुल्यो होइन, त्यो सोध्छ। यो अन्त नथुलाको बाटो यो कहिले खुलेको होइन, त्यसो कुरा सोध्छ। त्यहाँदेखि तपाईँलाई नर्थ सिक्किमको बारेमा सोध्न सक्छ, पावर प्रोजेक्टको बारेमा सोध्न सक्छ, यस्तो अनेकौँ कुराहरू सोध्छ क्या। यहाँको लिट्रेसी रेट कति छ, पावर्टी कति छ होइन, इत्यादि कुराहरू के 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 सोध्छ। अर्ग्यानिक सोध्छ तपाईँलाई, अब खुब हल्ला भएको छ, तपाईँलाई जानेन, अब त्यो त सोध्छ है टुरिस्ट, सिक्किममा सब अर्ग्यानिक भाइ भन्नु थालिहाल्छ होइन। अर्ग्यानिकको कुरा सोध्छ, कहिलेदेखि थाल्यो भन्ने हो, कसले थाल्यो, हौ त्यस्तो सोध्छ, अर्ग्यानिक स्टेटको कुरा सोध्छ। एयरपोर्ट कहिले बनिसक्छ, एयरपोर्ट त्यो एयरपोर्ट चाहिँ फुल फ्लेजेड एयरपोर्ट हो कि कस्तो एयरपोर्ट हो भनेर सोध्छ नि। यो आएन हाम्रो पाटनको एयरपोर्ट चाहिँ तपाईँको एटिआर प्लेन चाहिँ ल्यान्ड गर्छ। एटिआर भनेको चाहिँ म्याक्सिमम् 70 जना जस्तो मान्छे बोक्ने हावाजहाज चाहिँ त्यहाँ ल्यान्ड गर्छ, एउटा त्यसै जानकारी दिएँ। अर्को फेरि तपाईँहरूलाई चार धाम सोध्नु सक्छ। सिक्किममा यो एकदम ग्रिन मिसन चलाएको छ हामीले होइन, पशु प्राणी मार्नु बन्द गरेको छौँ हामीले। तपाईँको यहाँ स्मृति वनको कुराहरू छ, प्लास्टिक ब्यान गरेको छौँ हामीले। अनि सब के के पाउँछ तपाईँको सिक्किममा चाहिँ जनताले के के पाउँछ, एजुकेसन बारेमा सोध्नु सक्छ, यस्तो अनेकौँ कुरा सोध्नु सक्छ। हौ त्यो बारेमा एउटा प्राइमेरी नलेज, अलिकति साधारण ज्ञान चाहिँ सबै ड्राइभर हुनुहुन्छ, एसोसिएसनको नेताहरू हुनुहुन्छ, अनि जम्मै मालिकहरू यहाँ हुनुहुन्छ। तपाईँ मालिकहरूले अब फर्दर ड्राइभर जति तपाईँलाई चाहिन्छ तपाईँले चाहिँ हाम्रै लोकल लाउनुपर्छ है, त्यो चाहिँ भावना जागोस् है। यो एक नम्बर। दुई नम्बर चाहिँ एक नम्बरमा त्यो छ। र अर्को चाहिँ अब बाहिरको लाइसेन्सलाई सिक्किम ट्रान्सपोर्ट लाइसेन्स दिनुपर्छ भन्ने माग आएको छ। त्यस्तो जति पनि अहिले आइसकेको छ, त्यस्तो खालको प्रब्लम छ कसैको, म त्यो जम्मै गर्ने म आदेश दिन्छु। यो जम्मै हेर्नु होला मन्त्रीज्यूले, यो हामी गर्छौँ। एक नम्बर कुरा गर्ने भयो, एक नम्बर माग कुरा। दुई नम्बर, अन्य राज्यबाट ड्राइभिङ लाइसेन्स बनाएका अनि सिक्किम कार्यरत ट्रक चालकहरूलाई राज्यभित्र नै लाइसेन्स जारी गर्ने विशेष व्यवस्था गरियोस्। यो पनि दुई नम्बर गर्ने भयो। यो पनि पास है, यो तुरुन्तै मन्त्रीज्यूले चाहिँ गभर्मेन्टमा ल्याउने। तिन नम्बर माग छ तपाईँको ट्रक चालकहरूको लाइसेन्स जारी गर्दा अथवा कुनै उचित समय अवधि तोकेर विभागले पहाडको वाहन कुदाउने सक्षमताको जाँच गरी हिल्स ड्राइभिङ सर्टिफिकेट जारी गर्ने, यो पनि हामी लागू गर्छौँ तुरन्तै। यो पनि यो ट्रेनिङ। अर्को तपाईँको सिओआई प्रमाणपत्र अथवा सिक्किम रैथानेले प्रमाणपत्र धारकलाई 8 क्लासको बेसी हो भने आएको छ 8 क्लासको, यो पनि तपाईँको माग अनुसार चाहिँ यो पनि 5 क्लास बनाउने घोषणा गर्छु। 5 क्लास, अरूतिर 8 क्लास भए पनि सिक्किममा चाहिँ 5 क्लास, यो पनि घोषणा। र अर्को चाहिँ तपाईँको सरकारद्वारा राज्यका चारै जिल्लामा ब्रेकडाउनहरू उपलब्ध गर्ने, यति राम्रो माग राख्नु भएको छ। यो ब्रेकडाउन चाहिँ उपलब्ध गराउने म तपाईँलाई वचन दिन्छु। मन्त्रीज्यूले तुरुन्तै गभर्मेन्टमा प्रपोजल ल्याउने, यसपालिको सप्लिमेन्ट्री बजेटमा राखेर म पास गर्छु। यो भए ब्रेकडाउन। यो माग आउँछ यहाँ नसालु पदार्थ सेवन गरेर वाहन चलाएकोमा प्रमाणित भए चालकलाई नसालु पदार्थ ओसार पसार गर्ने, यो हामी राम्रो कुराहरू भन्नुभएको छ, बहुत धन्यवाद तपाईँलाई, म यो याद गर्छु यसलाई। अनि गेजिङकै कुरा गर्दै थिएँ मैले अघि, गेजिङमा चाहिँ 12 करोड रुपियाँको चाहिँ बजार ब्युटिफिकेसन, पार्किङ प्लेस सबै बनाउने स्याङ्सन भएको छ, 12 करोड गेजिङ बजार। अर्को चाहिँ ड्राइभर चालक सङ्गठनहरूका सदस्य र कार्यकारिणी समितिहरूको पूर्ण विवरण सरकारले बुझ्ने व्यवस्था गरेको। तपाईँको जति पनि कमिटीहरू तपाईँले बनाउनु भएको छ, आज यहाँ 27 सायद 29वटा आउनु भएको छ, 29वटा कमिटीहरू, तपाईँहरू जम्मैले चाहिँ तपाईँको डिटेल, तपाईँको टेलिफोन नम्बरदेखि लिएर सबै भएको के के पदमा हुनुहुन्छ, एड्रेससम्म तपाईँको कार्यकारिणीको जम्मै इन्फर्मेसन चाहिँ तपाईँहरूले ट्रान्सपोर्ट डिपार्टमेन्ट दिनुहोला। अनि मेरोमा पनि पठाइदिनु होला। मेरोमा चाहिँ तपाईँको पिआरओ चिफ मिनिस्टर भनेर पठाइदिनुहोस्, म पुरा तपाईँको त्यहाँ गभर्मेन्टमा राखेर त्यसलाई पनि म तपाईँलाई पुरा मान्यता दिएर इज्जत दिएर राख्छु तपाईँलाई। अनि समय समयमा सचेतना शिविर प्रशिक्षणको कार्यक्रम गरियोस्। ट्रक चालकहरूलाई सरकारद्वारा न्यूनतम 2 लाख रुपियाँको दुर्घटनाको बिमा दियोस्। एउटा आएको छ तपाईँको चाहिँ यो जुन चाहिँ तपाईँको एवारनेस प्रोग्राम गर्नुपर्छ भन्ने तपाईँले माग राखेको छ, साह्रै राम्रो राख्नु भएको छ। म तपाईँ सबलाई आह्वान गर्न चाहन्छु कि यस्तो खालको कहीँ पनि एवारनेसको कार्यक्रम गर्नु परे तपाईँले भन्नुहोस्, जिल्ला जिल्लामा हामी गरिदिने, स्टेट लेभल एकै जग्गा गर्ने पनि गरिदिने एवारनेस प्रोग्राम हामी गर्छौँ। र म यो एवारनेस प्रोग्रामको लागि चाहिँ ठिलै साहबलाई भन्न चाहन्छु कि कमसेकम 3 महिनामा चाहिँ एकपल्ट एवारनेस प्रोग्राम चाहिँ गर्नुपर्छ। यो एउटा नियम बनाउँछौँ हामी। अनि तर त्यो प्रोग्राममा चाहिँ तपाईँहरूले पनि सरकारले तपाईँलाई सम्मान दिएर एवारनेस प्रोग्राम गराएको भनेर तपाईँहरूले पनि बुझेर पालै पालो तपाईँहरू चाहिँ आएर चाहिँ एवारनेस प्रोग्राममा बस्नुपर्छ। त्यो चाहिँ तपाईँ सबलाई म आह्वान गर्न चाहन्छु। यो गर्ने हो, यो पनि फैसला हो। अर्को चाहिँ गाडीको ड्राइभरहरू चाहिँ कहीँ पनि एक्सिडेन्ट भएर चाहिँ अब खस्यो भनेदेखि, ट्रक चालकहरू खस्यो भनेदेखि चाहिँ 2 लाख रुपियाँ चाहिँ एक्सग्रासिया क्षतिपूर्ति दिनुपर्छ उहाँको जान परिवारलाई भन्ने माग आएको छ। यो चाहिँ खालि ट्रकको मात्रै होइन, जम्मै ड्राइभरहरूलाई नै जो पनि त्यसरी अब गाडी चलाउँदाखेरि खस्छ उनीहरूलाई चाहिँ एक्सग्रासिया दिने चाहिँ म घोषणा गर्छु। त्यस कारणले सिक्किममा हामी के चाहन्छौँ भने यो क्यापेसिटी बिल्डिङको चाहिँ त्यसको ट्रेनिङ गर्दैछौँ, हामी पुरा गर्दा हुँदैछौँ जम्मैलाई सिकाउने। अनि तपाईँले यहाँ माग राख्नु भएको छ क्यापेसिटी बिल्डिङको, तपाईँहरूले क्यापेसिटी बिल्डिङमा चाहिँ के सिक्ने, ड्राइभिङ विषयमा होला, तपाईँहरूकै लागि मात्रै म क्यापेसिटी बिल्डिङको इन्स्टिट्युट तपाईँकै लागि मात्रै म एउटा सेन्टर खोल्छु सिक्किम ड्राइभरको लागि। यो पनि तपाईँ वचन नै लेख्नुहोस् है यो। अनि अहिले एक्जिस्टिङ हाम्रो क्यापेसिटी बिल्डिङ सेन्टरमा तपाईँ सिक्यो भने त्यहाँ पनि तपाईँलाई म ट्रेनिङ गराउँछु। यो हो 1 नम्बर। 2 नम्बर छ तपाईँको यो ब्याङ्कको ब्रान्च खोल्नुपर्छ भन्ने छ ट्रान्सपोर्ट डिपार्टमेन्टमा, यो पनि तुरुन्तै खोल्छौँ, यो पनि भएन। अर्को चाहिँ तपाईँको यो हाई सेक्युरिटी तपाईँ रेजिस्ट्रेसन प्लेटको तपाईँको पैसा बेसी लाग्छ भन्नुहुँदैछ, मलाई थाहा छैन है, किन मुख्यमन्त्री कति कुरो थाहा हुँदैन, तलबाट तल बनिन्छ के के हो त्यो मलाई थाहा भएन। त्यस कारणले तपाईँको यो रेजिस्ट्रेसन पैसा फिस बेसी भएको छ भने म यो पनि घटाउने वचन दिन्छु।